साथीहरू नमस्कार। साथीहरू, यो पछिल्लो पल्टको जति पनि घटनाक्रमहरू घटे, धेरै कुराहरू भए, आन्दोलन भयो, अनि अब नयाँ सरकार बन्यो, पुरानो सरकार गयो, हर्कजी काठमाडौँ आउनुभयो, काठमाडौँबाट धरान फर्किनुभयो। अब उहाँले विभिन्न ठाउँमा आफ्नो कुरा राख्नुभयो। अन्तर्वार्ताको क्रममा के कस्तो भयो, कोसँग भेट गर्नुभयो, के कस्तो कुराहरू भए भन्ने कुरा पनि उहाँले भन्नुभयो। र साथैमा उहाँसँगै गएको कम्तीमा सत्य घलेजीको मैले अन्तर्वार्ता भर्खर भर्खरै सुने। देवहाङ राई भन्ने व्यक्तिले हाल्नुभएको थियो, अनि त्यही मैले सुनेको थिएँ, अरूले पनि हाल्नुभएको होला। मैले यहाँ सुन्दाखेरि चाहिँ देवाहाङ राई भन्ने व्यक्तिले युट्युबर साथीले त्यो हाल्नुभएको हो। अब यहाँ कस्तो एकदम गहन प्रश्न उठ्यो कि असाध्यै नै गहन, यतिको गहन यहाँभन्दा पहिला मलाई लाग्छ जिन्दगीमा कहिले पनि कसैले उठाएको थिएन होला, अथवा उठाए पनि मलाई थाहा भएन। जे होस् मेरो लागि चाहिँ असाध्यै गहन हो, त्यो पनि अहिलेको परिप्रेक्ष्यमा। अझ कुन परिप्रेक्ष्यमा तपाईँ भन्नुहुन्छ भने अब हर्क साम्पाङजी त सबै कुरा छोडछाड गरेर एक तमासले देशभक्तिलाई आफ्नो छातीमा आफ्नो रगतमा बोकेर अगाडि बढेको व्यक्ति हो। पार लगाइकन छाड्छु, गरिकन छाड्छु भनेर अगाडि बढेको व्यक्ति हो, होइन। केही गरी यो गर्दा गर्दै मृत्यु भयो भने पनि अर्को जन्म फेरि यही भूमिमा म लिनेछु र फेरि म त्यसै गरी सङ्घर्ष गरिरहनेछु जबसम्म त्यो उपलब्धि हासिल हुँदैन भन्ने त्यस्तो अठोटको साथमा अगाडि लागेको व्यक्ति हो हर्क साम्पाङजी। मैले चिने अनुसारले, उहाँको बोली वचन कामहरूले मैले थाहा पाए अनुसारले। अब यहाँ कुरा के आयो, म जुन कुरा भन्न खोज्दैछु नि, जस्तो तपाईँहरू सबैलाई थाहा छ, कोहीबाट लुकेको छैन। त्यो भनेको के हो भने नेपालको कुनै पनि प्रधानमन्त्री चाहे एकपल्ट होस्, चाहे दुईपल्ट होस्, चाहे तीनपल्ट, चाहे पाँचपल्ट, होइन, प्रधानमन्त्री भए लगत्तै त्यो उता इन्डियामा जान्छ। प्रधानमन्त्री भएको लगत्तै त्यो जान्छ, अनिवार्य रूपमा बिना कुनै अपवादको त्यो जान्छ। तपाईँ हामीले अहिलेसम्म देखिआएको कुरा हो। यतिसम्म मलाई थाहा थियो। म यसको विषयमा बारम्बार चर्चा गरिरहने गर्थेँ, विभिन्न साथीहरूसँग सोधपुछ गरिरहने गर्थेँ, यो किन रहेछ भन्ने मलाई निरन्तर मनमा खुल्दुली चलिरहन्थ्यो, चलिरहन्छ। र घरिघरि घरिघरि विभिन्न व्यक्तिहरूसँग मैले सोधपुछ गर्ने गर्छु। मैले फेसबुकमा पनि एक दुईपल्ट आफ्नो पोस्ट हालेको छु यस विषयमा, किनकि मेरो लागि यो विषय जान्नु साह्रै नै जरुरी मैले देख्छु कि किन जान्छ, अनिवार्य जान्छ कि बाध्य भएरै जाने गएका हुन् कि भन्ने लाग्थ्यो मलाई। कुनै बाध्यता छ, केही न केही यिनीहरूको बाध्यता पक्कै छ, त्यो बाध्यताको भएर नै यिनीहरू जान्छन्, अनिवार्य जान्छन्। होइन भने त बङ्गलादेशका, पाकिस्तानका, उता छेउछाउका अरू देशका नयाँ प्रधानमन्त्री बन्ने बित्तिकै यता भारतमा आएको थाहा पाइँदैन। भारतकै प्रधानमन्त्री पनि तालै पछि चीन अथवा अमेरिका या कतै तालै पछि गइहालेको भन्ने थाहा पाइँदैन है। तर नेपालको प्रधानमन्त्री अनिवार्य जाने गर्छन्, त्यो कुरा तपाईँ हामीलाई थाहा छ। अब म यहाँ कुरा के उठाउँदैछु भने अब यो अहिलेको माहौलमा जब हर्कजी काठमाडौँ जानुभयो र उहाँलाई प्रधानमन्त्री के अरे चाहिँ त्यो नभइसकेपछि गृहमन्त्री या अथवा चाहिँ यता जलस्रोत मन्त्री यस्ता कुराहरूको उहाँलाई प्रस्ताव गरिँदाखेरि केही चाहिँ औपचारिकता पुरा गर्नुपर्छ दूतावास गएर भन्ने किसिमको कुरा त्यहाँ आयो। हर्कजीले यो कुरा प्रष्ट खोल्नुभएको छ र सत्य घलेजीले पनि भर्खरै त्यो कुरा प्रष्टै भन्नुभएको छ। अब केन्द्रको राजनीति कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुराको धेरै कुरा जानकारी हुन गयो भन्ने कुरा सत्य घलेजीले भन्नुभएको छ। र हर्क साम्पाङजीले बारम्बार अब धरान फर्के लगत्तै पनि उहाँले भन्नुभएको छ त्यहाँ चाहिँ यस्तो हुँदो रहेछ, त्यस्तो हो भने म चाहिँ गर्दिनँ भन्ने किसिमको उहाँले कुराकानी गर्नुभयो। त यसले हामीलाई के कुराको एउटा नयाँ ढोका के खोलिदिएको छ भने जानकारीको, हामी नेपाली जनतालाई प्रधानमन्त्री मात्रै होइन, मन्त्रीहरू पनि देशभित्रैको मन्त्रीमण्डलमा मन्त्री हुनु पूर्व दूतावासमा गएर भेट गर्नुपर्दछ, केही औपचारिकता पुरा गर्नुपर्दछ भन्ने कुरा यो नयाँ कुरा जानकारीमा आयो। अब यहाँभन्दा पहिला कसैलाई थाहा थियो भने थाहा थियो होला, तपाईँलाई, मलाई थाहा भएन। यो कुरा यहाँभन्दा पहिला कहिले निस्किएको थियो भने त्यो निस्केको थियो होला, मलाई थाहा भएन, मैले पढेको छुइनँ, मैले जानेको छैन, कम्तीमा मलाई चाहिँ थाहा छैन, त्यति म भन्न खोज्दैछु। यो असाध्यै अचम्मको कुरा आयो कि। अनि त्यो मन्त्रीमण्डलमा पनि अरू सामान्य मन्त्रीहरू मन्त्रालय चाहिँ कुरा भिन्दै होला, तर गृह, परराष्ट्र, रक्षा, अर्थ यस्तै के के पक्कै पनि अलिक विशेष विशेष मन्त्रालयका मन्त्रीहरू चाहिँ पक्कै पनि त्यहाँ जानु पर्दो रहेछ भन्ने एउटा सन्देश हामीले पायौँ। यसपालिको यो आन्दोलनको यो एउटा मेरो लागि त अर्को एउटा ठुलो उपलब्धि हो। त्यो सन्देश पाइयो, प्रष्ट भयो, औपचारिकता पुरा गर्नुपर्छ।
अब यहाँ अन्तिममा म के चाहिँ भन्न खोज्दैछु भने नि, मेरो चाहिँ अब मनमा एकदमै असाध्यै गह्रौँ, एकदमै गहिरो प्रश्न उठ्यो, असाध्यै नै गह्रौँ के प्रश्न उठ्यो। त्यो प्रश्न के भने, हामीहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा अगाडि बढ्दैछौँ होइन, बिस्तारै बिस्तारै त्यो पनि ऊ पनि ऊ पनि गर्दै गर्दै एउटा देश नै बिस्तारै बिस्तारै कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा अगाडि बढ्दैछ। ढिलो चाँडो त्यो कुरा हुने नै छ। अब यो अहिलेको चुनावपछिको सरकारले गरोस् या अहिले नै गरोस् या कहिले हुन्छ, ढिलो चाँडो यो निश्चित रूपमा हुन्छ नै होइन। 1.5-2 वर्ष लागोस्, 4-5 वर्ष लागोस् या 8-10 वर्ष लागोस्, यो कुरा अवश्य हुन्छ नै। भएपछि अनि मानिलिउँ यो कुनै पनि बेला जब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चुनाव हुन्छ र हर्कजी जित्नुहुन्छ, हाम्रो उद्देश्य हो हामीले उहाँलाई माथि पुर्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने एउटा उद्देश्यमा हामी अगाडि बढ्छौँ। त्यस कुरामा हामीहरू दृढ सङ्कल्प छौँ, हामी वास्तवमै चाहन्छौँ उहाँ जानुहोस् भनेर। तर प्रश्न अब यो घटनाक्रमले के बतायो भने, अब यो औपचारिकता त्यहाँ पुरा गर्न जानैपर्छ दूतावासमा भन्ने कुरा आयो। अनि प्रधानमन्त्री भारत पनि जाने गरेको छ, इन्डिया। हर्क साम्पाङजी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुभयो भने त्यो बेला उहाँले के गर्नुहुन्छ? किनकि यो कुरा त उहाँ पनि पक्कै पनि लागु हुन्छ, किनकि अब त्यो नै परम्परा चलिआएको छ भने त्यो परम्परा निश्चित रूपमा हर्कजीको पालामा पनि हुनेछ, बालनजीको पालामा पनि हुन्छ, जसको पालामा त हुने नै छ अनिवार्य, किनकि यो परम्परा चलिआएको छ, त्यहाँ केही न केही बाध्यता छ जसले गर्दाखेरि जान्छन् अनिवार्य। र इन्डिया जानुभन्दा पहिला पक्कै पनि दूतावासमा पनि केही न केही सम्पर्क तम्पर्क के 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 हुनुपर्ने पक्कै पनि हुन्छ, निश्चित रूपमा हुन्छ होइन। त्यो बेलामा हर्कजीले के गर्नुहुन्छ भन्ने कुरा एउटा ठुलो प्रश्न मेरो मनमा उब्जियो। हेर्नुहोस्, ठुलो प्रश्न होइन, तर प्रश्न उठ्यो कि स्वाभाविक रूपमा प्रश्न उठ्यो कि मनमा के गर्नुहुन्छ होला, हाम्रो नेताले के गर्नुहुन्छ होला भन्ने प्रश्न उठ्यो। अनि के छ त्यसो बारेमा उहाँ कति सुस्पष्ट हुन्छ, के छ उहाँको विचार, के भन्नुहुन्छ अथवा भन्न चाहनुहुन्छ कि चाहनुहुन्न, जुन बेला हुन्छ त्यही बेला भनौँला, जे हुन्छ गरौँला भनेर भन्नुहुन्छ कि के छ उहाँको मनमा, के चल्दैछ, यसको बारेमा के सोच्नु भएको छ। मलाई वास्तवमा एउटा कौतूहलता के, किनभने देशको मुहार फेर्ने, एउटा पुरा काँचुली नै फेर्ने, ठुलो कायापलट नै गर्ने यस्तो महान यज्ञमा, देश बनाउने महान यज्ञमा उहाँ लाग्नुभएको छ र हामीले पनि सकेसम्मको साथ सहयोग गरिरहेका छौँ। त्यसबिचमा यो कुरा आयो। अनि यसको सन्दर्भमा पछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख उहाँ हुनुभयो भने त्यो बेला उहाँले के गर्नुहुन्छ, अहिलेदेखि के छ, हामीले केही थाहा पाउन सक्छौँ कि सक्दैनौँ, के छ, हर्कजीले मेरो कुरालाई कसरी लिनुहुन्छ, अरू साथीहरूले यस कुरालाई कसरी लिन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, यसलाई कसरी विश्लेषण गर्न चाहनुहुन्छ। मलाई वास्तवमा यसलाई जान्न मन लागेको थियो कि मलाई त, किनकि म चाहिँ चाहन्छु नहोस्, मलाई सोध्नुहुन्छ भने म चाहिँ चाहन्छु त्यो नहोस्, एकदम प्रष्टसँगले एकदम ढुक्कसँगको राम्रो सन्देश जाओस् नेपाली जनतालाई, पुरा विश्वलाई होइन। यो ठाउँ यस अबदेखि चाहिँ यो परम्परा तोडो नेपालले भन्ने के हर्कजी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भइसकेपछि के यो सन्देश पुरा विश्वलाई, नेपालीहरूलाई र भारतलाई सबैलाई दिन सक्नुहुन्छ? त्यसको बारेमा के सोध्नुभएको छ उहाँले? र म त उहाँको तौर तरिका, काम कर्तव्य सबै कुरा हेरिकन गर्नुहुन्छ भन्ने त्यो विश्वासमा अगाडि बढेको छु, त्यस कुरालाई मनमा लिएर अगाडि बढेको छु। तर त्यो बेला केही गरी भएन भने मनमा एउटा चिसिक्क चाहिँ हुन्छ, साह्रै नराम्रोसँग चिसेको हुन्छ त्यो बेला, साह्रै नराम्रोसँग चिसेको हुन्छ। त्यही भएर अहिलेदेखि नै मैले आफ्नो कुरा राखिरहेको, यस कुरालाई अन्यथा कसैले पनि नलिनु होला। के अरे म एकदमै हर्कजीकै साथ समर्थनमा निरन्तर लागिरहेको छु, लागिरहनेछु। प्रश्न उठ्यो, त्यस कारणले सार्वजनिक बेलैमा गरिदिएको नै राम्रो हुन्छ जस्तो लागेर मैले सार्वजनिक गरिदिएको। र यो कुरा हर्कजी मात्रै होइन, कसैमा पनि लागु हुन्छ। जस्तो बालेनजी, उहाँमाथि पनि यो कुरा लागु हुन्छ, कुलमान घिसिङजीमाथि पनि यो कुरा लागु हुन्छ, डाक्टर सन्तोक रुइतजीमाथि पनि यो कुरा लागु हुन्छ, महावीर पुन जसले चाहिँ प्रधानमन्त्री पाएँ भने गर्छु, होइन भने गर्दैन भनेर भन्नुहुन्छ, उहाँमाथि पनि यो कुरा समान रूपले लागु हुन्छ। र भोलि मै भने मैमाथि, रविजी, कोही पनि जसले चाहिँ देशको माया गर्छ, देशभक्त छ, जसले नेपाललाई यो चङ्गुलबाट सम्पूर्ण यो कुराबाट बाहिर निकालेर एउटा सुन्दर भविष्यतिर डोर्याउन चाहन्छ, भित्र आत्मादेखि प्रत्येक व्यक्तिलाई यो कुरा लागू हुन्छ। हवस् ल, नमस्कार।